ल म चाहिँ अब यो बाख्रा बजारसम्म पुगेर फर्क्यो ओह्रालो। अब यता मेरो खासै काम पनि छैन। अब आज सिर्फ अरू मकसद केही नभएर पनि यसो पसिना निकाल्न मात्रै आएको। अब पसिना निकै डरै निस्किसक्यो। अब सिधै काने पोखरी पुग्छु, त्यहाँबाट पूर्व लाग्छ आज। त्यति भएपछि अब दोकान पनि गर्नु पऱ्यो। यस्तै छ। अब यहाँ सरसामान केही किन्नु छैन, सरसामान उस्तै महँगै हुन्छ यता पनि, त्यति सस्तो त हुँदै हुँदैन। ल यात्रा अब ओह्रालैतिर, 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 ओह्रालै लाग्नुपर्छ। तर किरा यो के साह्रो आएको यार, यो अहिले चस्मा नलाइ चाहिँ नहिँड्ने होला साथीहरू, एकदम यो किराले एट्याक गर्छ क्या। खै के भएर मौसम चेन्ज हुनु भएर हो कि, त्यस्तो त पहिला त आएको थिएन, अहिले चाहिँ पुरा त्यस्तो आइरहेछ। मौसम चेन्ज हुनको लागि होला सायद। अब यस्तै भन्दा ओह्रालो त मजा आउँछ नि फेरि, पुरा तपाईँको पाइडल मार्नै पर्दैन हो, सर जानुपर्छ, मजै आउँछ। हो यस्तोमा त फेरि सुई सुई बाइकहरू आइरहन्छ, मान्छे लास्टै गाह्रो हुन्छ क्या। ल लेटाङ बजार पनि अहिले यो धेरै राम्रो भइसक्यो, पहिला जस्तो छैन, एकदम सरसफाइ राम्रो, सरसफाइ राम्रो छ। पहिला त पिच बाटो थिएन नि त, यहाँ त अहिले त पिचै पिच पिचै पिच पिचै पिच भयो। उता चाहिँ बाटो अहिलेसम्म बनाएर रहेनछ। या। अब सिधै ओह्रालो। ल है साथीहरू, सन्तोष माबो अब चाहिँ झरो लेटाङ बजार पुगेर लेटाङ बजार घुमिसकेर फर्केको। अब सन्तोष माबो अब सिधै काने पोखरी पुग्छ। यस्तै छ साथीहरू, भिडियो हेर्दै गर्नुहोला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। यस्तै छ लेटाङ बजार को को हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला साथीहरू। सानो फुच्चाको फुल रहेछ यार। ल साथीहरू, अब चाहिँ ओह्रालो लाग्यो है। फस्टै भिजेर लुगा भिजेर चिसो न चिसो भयो यार अहिले त, अलिक चिसो। अब ओह्रालो पसिना पसिना आउँदैन, लास्टै चिसो हुने भयो। अब ओह्रालो त 10-15 20 मिनटमा 15 मिनटमा पुगिहाल्छु नि तल काने पोखरी, खासै टाढो छैन, 8-9 किलोमिटर हो। फेरि ओह्रालो छ, स्पिड ज्यादा भइहाल्छ, त्यति धेरै पाइडल पनि मार्नु पर्दैन। अरे बँदेल हो कि बङ्गुर हो, सानो सानो छैन त यहाँ त यार। यो जङ्गलमा त अघि दुईवटा स्याल सानो सानो थिएन, फेरि भाग्दैन यार। अहिलेको स्यालहरू त डराउँदैन हौ मान्छे, अब त बँदेल पनि भेटिन्छ क्या यहाँतिर।